ट्रेक गरेर गरेर अनि तल पुग्यो अरे होइन। फलामहरू सबै यस्तो भएछ, दुईजना मऱ्यो रे। मनको खुसी भयो कि भएन? मनमा शान्ति मिल्यो कि मिलेन? म शान्ति यही छु त खुद। माथि बनाउनु हुने रे। आइया आइया, कपडा फोहोर हुनु भयो। यस्तो खराब छ दाँत जस्तो, साँच्ची दाँत जस्तो देखेँ है। छिटो छिटो छिटो, ढिला भइसक्यो। खतरा हो बाटो त, एकदम सिनेमेटिक।
छिर्छ त्यसरी नै चारखुटे, अब चारखुटे।
खाजा कस्तो रहेछ मामा?
एकदम मिठो,
कस्तो रहेछ खाजा भएन?
एकदम मिठो, दामी छ, मिठो छ, दामी छ।
रामी छ। के हो बियर फेरि?
बहुत यो पनि मिठो छ है, यो त के अरे फ्रुटी हो।
भाग्यमानी ढोका रे यो चाहिँ। अनि हेर्नु त यो चाहिँ यता, अनि योभन्दा माथि चाहिँ त्यहाँ ठुलो है। अनि योभन्दा मुनि चाहिँ।
हामी माथिबाट छिरेको तलबाट आइपुग्यो। हेर्नुहोस् यस्तो डाँडा मुनि हामी, यस्तो ढुङ्गा। ओ my God. को कसको खाजाहरू यिनीहरू सोध भन न, यो कसको है?
यो यो हजुर।
तिमीहरूको? यो हजुरआमाको, कान्छी छामाको। ओ my God, कति धेरै थरी बियरको बोतल धरी आएछ त। हेलो साथीहरू, गुड मर्निङ। ओहो म कति राम्री भएको। Hello good morning.
Hello, good morning.
ए चाहिँ आज रातभरि टोइलेट गएको गाई छ, त्यही पनि आज। अनि सो साथीहरू, आज चाहिँ हामी मन्दिर जान लाग्छ फेरि पनि। आज चैत महिना हो नि त, चैत महिनामा त भटाभट मन्दिर हिँडिन्छ। अनि आज हामी मन्दिर जान लागेको छु, हो कि होइन? मन्दिरको नाम त थाहा छ नि, गुप्तेश्वर। के हो? सो साथीहरू, अब चाहिँ हामी रेडी भइसक्यो। म आज टिका लगाएर चाहिँ कस्तो देखाएको छु? अलरेडी टिकै टिकै छ गालैभरि, त्यही पनि मैले टिका लगाइदिएँ, मलाई लाउ लाउ भनेर। तर फेरि यहाँ के आयो हेर्नु न, यस्तो जहिले यसलाई थाहा हुन्छ क्या म जाने टाइम चाहिँ। अनि त्यही भएर यस आऊ। Hello good morning. Good morning.
Good morning.
So साथीहरू, हाम्रो मम्मी चाहिँ जानुहुन्न आज। तपाईँ किन जानुहुन्न? अस्ति पनि जानुभएको थिएन, किन भन्नु न?
किन जुठो परेको छ?
हाम्रो मम्मी चाहिँ जुठो परेको छ, अनि त्यही भएर हामी नि जानुहुन्न भन्थ्यो। फेरि हाम्रो मम्मी बाबाहरू बार्दै हुनुहुन्छ, हामी किन बार्नु भनेर चाहिँ हामी चाहिँ जान लागेको छौँ, हो कि होइन? तपाईँ चाहिँ अब अर्को सालमा हस्। Okay bye.
Okay bye.
पछाडि देख्नुभएको सबैजना मन्दिर जानु रेडी हुनुहुन्छ यता सबैजना। कस्तो राम्रो अब घाममा त म भित्र चाहिँ कस्तो नराम्रो आएको थियो, आँखा बिग्रिँदो रहेछ हौ। यता हेलो भन् फुपू पनि हुनुहुन्छ, यता हेलो भन् फुपू। हेलो मामा नि यता हेलो भनिदिनु, यता हेलो भन। Hello hello mom, hello hello भाइ, मामा हेलो, जुन जुन हेलो, कोही बोल्दैन हेलो, छाम हेलो। कतिजना त मान्छे हो गर्नु त, कतिजना रहेछ? अझै आउनु बाँकी छ, सबजना जात्रा जानु रेडी। हाम्रो गाडी आइसक्यो। हेलो मामा, अस्ति जस्तो चुरोट लुकाउने हो कि? भाइ हेलो भन्दै नि त, बेन हेलो, नमस्ते नमस्ते।
हेलो नमस्ते।
हेलो हजुरमा, कता हो हामी आज?
हजुर हजुर, आज यात्रा खै कता?
आजको यात्रा कता हो?
गुप्तेश्वरी माया, गुप्तेश्वरी, गुप्तेश्वरी।
गुप्तेश्वर मन्दिर।
हजुर, गुप्तेश्वरी मन्दिर हो हामी सबैजना।
उता देखाउनु पुरा हाम्रो ड्राइभरलाई।
रुक्नु रुक्नु माइजू हेलो, सन्चै?
हेलो, सन्चै।
खोइ क्यालसाङ क्याल्सिना क्यालसाङ हेलो भनिदेऊ।
हेलो
हेलो क्याल्सिना हेलो हेलो।
यो त।
मान्छे त टन्नै भयो त हाम्रो त, होइन? के हो एक्लै एक्लै? खोइ त सालीलाई सम्झिनु भयो। कस्तो उयो आइस फेरि खाने भए खाऊ, जुठो बनाइसक्यो, खाने भए खाऊ, हुँदैन।
मेनाको जुठो खानु के हुन्छ त?
अब चाहिँ आइफोन हो भाइ, फेरि आइफोन सानो दिनुबाट होइन नि, फेरि सक्छ त, फेरि सक्दैन नि। मेरो माइजूको सबजना भयो। अब म चाहिँ कहाँ बस्ने, सबजना सिट चाहिँ मिलाइदियो, लास्टमा आफै बस्नु नभएर।
दिदी तपाईँ नि हुडमा आउनु आउनु नि साँच्ची हुडमा
हजुर ल मलाई तान्नु त। साँच्ची आउने हो म, तल ठाउँै छैन।
है। ल ल हेलो, म चाहिँ अस्तिकै मान्छे हो है, खै कसरी गर्ने
अस्तिको रुने मान्छे हो।
यसरी भन्नु त केही नै छैन होइन। अस्ति नै त मा कसम यार, यस्तो रियलै लाग्यो क्या यस्तो होइन। दिदीले एक्टिङ गर्दाखेरि चाहिँ यस्तो रियलसँग गरेर, यस्तो रियलसँग होइन। म त्यस्तो भिडियो अप्रिल फुल भनेर पनि थाहा थिएन। अनि फेरि मलाई छिटो छिटो बोलाएको थियो। अनि फेरि त होइन म त्यस्तो विश्वास नै गरेको थिइनँ क्या। आम्बो दिदीले त यस्तो दामी एक्टिङ गरेको होइन, काम पऱ्यो होइन एक्टिङ गरेको, यो आँखा त यस्तो फिट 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 चल्ने होइन, अनि यहीँ गरेर रुइदिने।
दादु म कहाँ बस्ने? ओए तेरो नबोल
म त रियलै भएर त अनि टेट तेरिकी टेट म नै रुयो पछि त।
साँच्चीकै पत्याइदिएको। म बसौँ न म्याडमको
चाहिँ अहिले गुप्तेश्वर जान लागेको भन्नुभयो होला दिदीले। हामी बस्ने ठाउँ चाहिँ यो धादिङ्गे हो, धादिङ्गे नीलकण्ठ एकमा पर्छ। अनि यो गुप्तेश्वर भन्ने ठाउँ चाहिँ त्यो के भन्छ अरे एकदम पपुलर ठाउँ हो।
भाइ यता बाबा।
अनि तपाईँहरू नि यदि कसैले हेर्दै हुनुहुन्छ भने होइन, भाकल गरेर आउनु होइन, सोचेको पुरा हुन्छ भन्ने त्यस्तो विश्वास छ। त्यही अरू के हुनु, म उहाँलाई नै दिन चाहन्छु।
हस् हजुरले के के बोल्नुभयो मलाई थाहा छैन। अब मोबाइलमा आइसक्यो। हामी अब जाँदैछौँ कता? गुप्तेश्वर। यस्तो ठुलो क्राउड। वाउ कस्तो हरियो आएको,
1 hour later.
कस्तो डाँडामा देख्दो रहेछ हौ हाम्रो गाउँ त। यो सबै माथिदेखि हाम्रो गाउँ हो साथीहरू। अहिले हामी आइपुग्यो धुसिनी गाउँ। को को धुसिनीको जनताले हेर्नुहुन्छ मेरो ब्लग? को हेर्छ, कोही हेर्दैन होला है। नत्र त ए मेरो गाउँ पुग्यो भनेर भन्थ्यो होला।
एउटा चुरोट नदिने छुसिने।
छुसिनी ऊ त्यो माथि देखेको चाहिँ हाम्रो गाउँ हो। बल्ल बल्ल देख्यो अलि घर त अलि देख्दैन हाम्रो। माइली घर चाहिँ देख्दो रहेछ। देख्यो बहिनीहरू हालखबर ठिक छ? के फर्स्ट टाइम बसे अरे बसन्ती चाहिँ तिमी?
सेकेन्ड टाइम।
त्यो सेकेन्ड टाइम। तिमी दामिनी?
म सेकेन्ड टाइम। म त कति कति
म पनि कति कति, म पनि कति कति। भाइ हुटमा कति कति?
अनगिनत।
भाइ यता भाइ तपाईँ नि कति कति है?
अनगिनत।
दावा भाइ तपाईँ पनि कति कति। केटाहरू बस्यो भने हुडै, अनि फेरि भर्खरको हामी जस्तो बस्यो भने हुटमै हो। बुढी बुढीहरू अनि फेरि बच्चा आमाहरू त्यस्तैहरूलाई चाहिँ सिट पाउँछ। हुटमा बस्नु मिल्ने त हुटमा बस्छ, नत्र त हुटमा बस्नु मिल्दैन भने त हामी त काख काखमा बस्नुपर्छ।
पहिला
जहाँ बसे पनि पैसा दिनु परिहाल्छ।
अनि जाँदा पनि पैसा त उति हो फेरि। कस्तो घामले पोल्यो साथीहरू। भाइ त हेर्नु न, तपाईँ अस्ति काठमाडौँमा हुनुहुन्थ्यो, फेरि एक्कासी गाउँमा कसरी?
यसरी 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 आयो।
तपाईँको बाइक आयो?
तपाईँ कति सेतो देखेको हो?
म नेचुरल ब्युटी हो नि, थाहा छैन?
अनि
आयो त, आयो आयो, आएको छैन।
छैन,
अनि आउँछ? आउँदैन। नेचुरल ब्युटी भन्छ क्या यसलाई। मलाई कति सेतो रे ओइ भाइले।
घाम परेर अब त कालो हुन्छ।
घाम मुनि पऱ्यो, घाम त्यो अब कालो भयो, छाता छैन।
अब
खै दिदीको लागि यस्तो व्यवस्था
क्यामेरामा त्यस्तो देखाएको छैन, तर अलि यसो गर्नु त एकछिन। क्यामेरामा त्यस्तो गोरो देखाएको छैन, तर यसरी हेर्दा त आम्मा छुँदो नै दाग लाग्ला जस्तो।
छुँदैन, दाग लाग्ला है झन् सेतो कपडामा झनै नछुने।
अनि नछुने नछुने भैया,
अब हामी यात्रा हाम्रो सुरु हुँदैछ, ए सुरु भइसक्यो। हामी गन्तव्यतिर चाहिँ पुग्न सकेका छैन, 1 घन्टा बढी लाग्छ। कति लाग्छ होला टाइम थाहै छैन के।
अब 2 घन्टा।
अनि जानुपर्ने ठाउँ चाहिँ हामी गुप्तेश्वर मन्दिर।
अभी तो टेलर है बहन जी,
अभी तो टेलर सुरु हुआ है, पिक्चर बाँकी है।
सर अभी बाकी है।
अनि गुप्तेश्वर मन्दिर हो, अनि कता कता हो थाहा छैन। नयाँ के रे के बजार, धादिङको पुरानो बजार हुँदै जानुपर्ने रे।
पुरानो बजार।
म अहिलेसम्म पुगेको पनि छैन साथीहरू।
म त अब सेकेन्ड टाइम हो बहन जी।
पुरानो कता गुप्तेश्वर गइसक्यो
पहिले पनि हिँडेर गएको तर त्यतिखेर चाहिँ
अभि हो?
म त फर्स्ट टाइम हो, म त
अब बेहुली म नि फर्स्ट टाइम, यता नि फर्स्ट टाइम है।
बेहुली हो यार।
तिमी गइसक्यो? फोर्थ टाइम गइसक्यो अरे दामी त।
गइसक्यो। सानो एकचोटि फेरि हिँडेर अनि त्यसपछि त धादिङबाट एकचोटि
धादिङबाट पनि पुग्छ अरे है। तिमी फर्स्ट टाइम हो?
Fourth time.
तिमी पनि फोर्थ टाइम? What? तिमी First time?
First time.
यता भाइ एकछिन, सेकेन्ड टाइम?
छुसिने त एउटा चुरोट नदिने, छुसिने त
What भाइ?
First time.
First time. Yes. Oh my god, पहिले त बुढाहरू त फर्स्ट टाइम पुगिसक्यो भने आफू त फर्स्ट टाइम। किन हल्ला झुन्डाउनु भएको गोरुलाई? दौडिने अनि दौडिँदैन त्यसो गर्यो भने पहिला गाह्रो भयो होला नि त।
यो चाहिँ हाम्रो परम्परा है, यो चाहिँ
साथीले चान्स पायो भने गर्छ
गर्छ।
गर्छ नि, ठोकिहाल्छ नि एउटा। कस्तो डाँडा पाखामा हो गाउँहरू त। झन् त पल्लोपट्टि जानुपर्ने हो, उयो रोड हुँदै जानुपर्ने
लास्ट तल डाँडा पारी
उधर। ओ my God, उयो देखेको रोड हुँदै जानुपर्ने रे साथीहरू। हामी उता बादल मुनि, बादल मुनि त होला भन्नु पर्यो अब।
गाडी नभए हिँडेर जानुपर्छ होला है, झोला बोकी बोकी गरी
खाजा बोकेर अब सम्भवै छैन नि। अब खाजा बोकेको को जानु पर्यो, जाँदै जाँदैन।
होइन, भागल भाउ मान्छे जानुपर्छ।
बादल भए मान्छेहरू चाहिँ जानुपर्छ। आज चैतको लास्ट मन्थ हो, लास्ट डे हो।
भोलि के हो, भोलि के हो गाई, ह्याप्पी
भोलि के हो गाइजहरू? ह्याप्पी न्यु इयर एडभान्समा। ह्याप्पी न्यु इयर भन्दै नि त यता।
न्यु इयरको भिडियो पनि Happy New Year.
ओ दामी, Happy new year.
पटाकाहरू ल्याउनु पर्ने थियो।
पटाकाहरू यता तल नै छ नि त्यस्तो ह्याप्पी न्यु इयरमा पटाकाहरू फुटाउने।
गाउँको मान्छे ल खालि बन्दुक पऱ्यो।
हेर्नुहोस् यस्तो डाँडा मुनि हामी, यस्तो ढुङ्गा। ओ my God, it's so hard. अबिस अबिस गाडी हल्ल्यायो कि मान्छे हल्ल्यायो कि के हो?
गाडीले आज 3 प्याक पानी लगाइदिएछ।
तिन प्याक। अस्ति मैले भिडियोमा तिन पानी बनाउने तरिका भनेर हालिदिएको थियो, गाडीले थाहा पाइसक्यो अरे। हेर्नुहोस् यस्तो डाँडा डाँडा। ओ my God, आज त यस्तो राम्रो आइरहेको छ कि आइफोन भन्नु त सक्दैन नि फेरि कसैले। ऊ त्यो डाँडातिर रे कतातिर रे ढुङ्गा बोक्ने, उतापट्टि डाँडा गैरी बस्छ, यो चाहिँ गैरी बस्छ साथीहरू।
यता डाँडा उता डाँडा।
हाम्रो बाबा मम्मीहरू चाहिँ पहिला पहिला यतै माथि डाँडातिर ढुङ्गा बोक्न आउनुहुन्थ्यो अरे भनेर मलाई भन्नुभयो। अनि फेरि मैले क्याप्चर गरिहालेँ, यति टाढा बोक्न आउनुहुन्थ्यो रहेछ। त्यो पनि राति राति उठेर आउने होइन,
राति 4 बजे उठेर
4 बजे नै होइन 3 बजे होला हौ।
बिहान 6 बजे घर आइपुग्थ्यो।
अनि यत्रो टाढा, त्यति बेला त पालिक युज हुन्थ्यो नि त, को कोले थाहा छैन फेरि पालिक भने है। ढुङ्गा घरको छाना क्या, पुरानो पुरानो घरको छाना।
घरको छानो
ऊ त्यो माथितिर घर छाप्ने ढुङ्गा।
आउने
चमेर गुफा जाने बाटो के हो क्या? ऊ यो माथि त्यो डाँडा मुनि छ, भित्र भित्र जानुपर्छ। लाइटवाला जानु चाहिँ यो मोबाइलको लाइटले त भ्याउँदै भ्याउँदैन।
7 तले छ अरे क्या भित्र, हामी 6 तलेसम्म चाहिँ पुग्यो।
7 तले 6 तलेसम्म पुग्यो, हामी त पुग्दै पुगेन साथी नपाएर बाटो बिर्सिन्छ रे भनेर।
त्यो मादल जस्तो बज्छ क्या, अनि हामी जानुपर्छ अनि दुध त्यो पानी जस्तो निस्किन्छ, सिम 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 पानी निस्किन्छ मान्छे पुगेपछि।
हामी जाँदाखेरि चाहिँ कति धेरै चमेरो थियो, चमेरोको गुहरू थियो क्या, चमेरो गुफा भन्ने नाम चाहिँ।
कपडा त यति गन्ध हुन्छ कि त्यहाँभित्र गयो।
कपडा यस्तो बनाउँथ्यो, बाटै नदेख्ने कि अन्धकार, मोबाइलले भ्याउँदैन भ्याउने।
हामीलाई त त्यो टिचरले लगेको
तिमी कहाँ है? कसले लग्यो? टिचरले?
स्कुलबाट
ऊ त्यो माथितिर हो। को त्यस्तो पाप गर्ने मान्छेहरू त छिर्दैन भन्दो रहेछ होइन, तर हामीले छिर्यो। तर माथि चाहिँ पुग्न क्या 7 9 तलेसम्म चाहिँ पुग्न पाएन यार। ऊ त्यो माथि रहेछ, अलिअलि देख्दो रहेछ।
देख्दो रहेछ
म जुम गर्दै हो, त्यो बोर्ड अहिले मैले खिच्नै सकेन।
यो त नयाँ होला, यो त नयाँ
त्यो नयाँ हो कि क्या, खै त्यो मन्दिर पनि छ अहिले त। म यहाँ ढल्न लागिसकेँ।
2 hours later.
हामी अहिले आइपुग्यौँ खाल्टे फ्याक्सी। अलि डाँडा छेक्यो, फ्याक्सी हो कि त्यो?
यो चाहिँ कुन हो नि? यो
हामी केही काम पऱ्यो भने आउनुपर्छ नि खाल्टे फ्याक्सीमा, पहिला आउनु पर्थ्यो।
पहिला आउनु पर्छ।
अहिले चाहिँ सबै सरेकै छ यतातिर। हाम्रो
स्वयंसेविकाको त्यो दबाईहरू लिनलाई
हजुरआमा पहिला स्वयंसेविका हुनुहुन्थ्यो अरे नि त, हो कि?
हजुरआमालाई कति हिँड्नु पर्थ्यो। के अरे काँक्रो लिएर त के काँक्रो त भिरबाट त्यो पुन्नु तल पुगेर झ्याम्मै गइरहेको झोला के झोलाबाट झऱ्यो।
झर्ने। हामी हिँडेर आउँदाखेरि ऊ त्यो माथि डाँडो हुँदै आउनुपर्छ साथीहरू, तर कस्तो हल्ल्यो म, कस्तो राम्रो देखेको। अनि अहिले आइपुग्यो हामी खाल्टे फ्याक्सी। हेलो बोल्छु कि भनेको बोल्दै बोल्दैन,
पैसा दिनुपर्छ होला।
पछि दिनुपर्छ होला नि बोलाउने। के भयो क्यासाङलाई?
रोयो निन्द्रा आएर।
किन निन्द्रा लाग्यो? हेलो कतिचोटि हेलो होइन, दुईचोटि भइसक्यो।
हेलो हेलो, दुईचोटि भइसक्यो।
मान्छे त टन्नै रहेछ त, हामी त टन्नै रहेछ त मान्छे त,
हामी 15-20 होला, सबै सबै गऱ्यो भने
15-20 जना बढी होला हौ। मम्मा सबको ऊपर बैठना है। चलो
बिस्कुट बिस्कुट
अब हामी जानुपर्ने हुन्छ। यस्तो ऊ पनि माथि बस्ने रे हुटमा,
माथि माथि ठाउँ छैन, ठाउँ छ।
भनेको मान्दैन खै।
ल उता राखो आउनु पछाडि।
ठाउँ छैन। होइन, बाटो एकदम अप्ठ्यारो छ कि भेना, यस्तो भिड छ, एकचोटि लड्यो भने त ऊ तल खोला हेर्नुहोस्, खोला कति लामो छ, यस्तो डाँडातिर छ। अनि ऊ त्यो त खाल्टो छ, हामी त्यो पनि कटेर जानुपर्ने, अझै कति धेरै डाँडा कट्नुपर्ने हो थाहा छैन। भोक लागिसक्यो, हामीले अहिलेसम्म बिहानदेखि केही पनि खाएको छैन नि त, 10 बजिसक्यो अहिले, केही पनि खानुहुन्न। अस्ति जसरी चोखो मुख जानुपर्ने हुन्छ हामी आज पनि। पानी चाहिँ खाएको, फेरि केही पनि नखानु भन्न त मिल्दैन, पानी चाहिँ खाइसक्यो। सबैजना भोकै छन् यतातिर, सबैजना भोकै हो नि गाइजहरू। तपाईँ पनि, तपाईँ त खानु भइसक्यो भेना, तपाईँ त अघि भर्खर खानु खाएको छैन, खाएको छैन। सबैजना भोकै हो नि यता,
भोकै हो नि भोकै। अब गुप्तेश्वरी महादेवलाई देवीलाई गुप्तेश्वरी देवता थान पूजा नगरिकन खाना पाउँदैन।
खान मिलेन।
अनि त्यहाँबाट खाना त टन्न बोकेको छ नि, के के बोकेको छ, के के बोकेको छ, सबै थोक बोकेको छ।
ल म निकाल्छु।
बाई बाई सबैजना, बाई बाई।
हामी पुगेको छैन, अझै पुग्नु छ अहिले।
कताबाट जाने म? कताबाट आउनु? उतापट्टिबाट हो। तपाईँहरू पछाडि हो? ए पछाडि भएछ, खुब माथि माथि बस्नु भन्ने त। ए ल कहाँ आइपुग्यो भन्ने कुरो थाहा भएन हौ हामीलाई। ए भरले भने होइन, के अरे गाउँको नाम के अरे? रघु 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 भन्ने ठाउँ चाहिँ हो कि होइन? रुक अघि देखाउँ कि यस्तो। औ उइ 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 कति धेरै हल्ला हौ बाटो त, छ्या नसामान्य सक्दैन। अनि काठमाडौँको सिङ्गल ट्री चाहिँ सरेर आएछ साथीहरू, म त्यही देखाउन क्यामेरा अन गरेको। हो सिङ्गल ट्री एउटा मात्रै बोर्ड छ हौ त्यहाँ त, पछाडि चाहिँ फेरि झन्डा रहेछ। सो साथीहरू अब हामी गाडी छतबाट झरेर तल सिफ्ट भएको छौँ। किन त मामा? मामा किन हौ? पछाडि त हो त नि, अब त पुलिसले समात्छ अरे नि त, पुलिसले समात्छ भनेर अब तलतिर पुलिस छ भन्ने हामीले जानकारी पाएको छौँ। त्यही भएर अब हामी यहाँभित्र कोचिङ पर्ने हुन्छ। कोचिङ कोचिङ गाइजहरू कोचिङ। सबै आयो, बसौँ न। बचन दिदी चलो भेट्छौ। ल ऐसे मामाहरू कहाँ बस्नुहुन्छ त? खोइ हामी यसो बस्नु त, तपाईँहरू झुन्डिनु नि। फाइनल्ली आइपुग्यो हामी। कता हो? कुन हो त्यो? उ सिँढी सिँढी जानुपर्ने हो?
यो डराम भएको कि डराम यतापट्टि मन्दिर छैन,
ए उयो वाला,
यो भित्र मन्दिरभित्र जानुपर्छ।
ए
भित्र भित्र त्यो निस्केर डराउँदै
ऊ त्यो यो भित्रमा अहिले अहिले के अच्छा कान्छी
कान्छी। हजुर के हो रे? दुईजना मान्छे मरेको कता? गाडी झरेर तल पुगेको? कसरी ढल्यो त?
सेतो अलिक सेतो देखेर
स्कुल देखिन्छ र? ए फेरि मैले अलिअलि देखाएको जस्तो लाग्यो। कतिको भेट्छ यसलाई?
सेतो सेतो
भेट्दैन, यसमा त भेट्दैन रहेछ। ओ त्यो डाँडाको मुनि रहेछ हाम्रो स्कुल। कति घन्टा लाग्यो हामीलाई?
लाग्यो 3 घन्टा लाग्यो नि।
3 घन्टा?
हामी धादिङमा गयो भने 2 घन्टा पुग्छ गाउँले।
अनि किन यताबाट आएको?
तपाईँले बाटो घुम्नु लाग्यो नि देखाउनु
अहिले जाँदाखेरि कुन बाटो? जाँदाखेरि 2 घन्टा पुग्छ नत्र?
पुग्छ है ल भाइ, ओके राम्रो देखाउनु ल।
हस् ओके बस हुन्छ। तपाईँ जस्तो त्यस्तै आउँछ नि, राम्रो त
तर हुँदैन त्यो गर्न मिल्छ नि त।
होइन, म त जस्तो छ त्यस्तै हालिदिने हो। फाइनल्ली आइपुग्यो हामी 3 घन्टाको यात्रापछि। हजुर घन्टा सम्रो
छ यहाँ छ,
के के लिनुपर्ने हो गाइजहरू?
कता झिल्ने बरु
बाटो यताबाट होला। कस्तो मजाको हावा छ, यस्तो डाँडा माथि आइपुगेछ हौ हामी त साथीहरू। माथि हजुर किन त तलबाट जानुभयो त? सक्नुहुन्छ रे? माइलीहरू पनि तल पुग्यो। ब्याग त खोल। ऊ यहाँबाट ब्याग गरेर त अँ त्यो फलामै बाङ्गो भएछ हौ। कतिजना घाइते भयो नि?
दुईजना थियो र दुईजना मऱ्यो।
दुईजना घाइते।
गाडी चाहिँ कहाँतिर कहाँनिर छ अरे? अब तल त्यो मन्दिरबाट त हेर्नु त, मन्दिर तल हेर्नु त त्यहाँबाट डाँडाबाट
अझै गाडी छ? अझै गाडी छ? ए जाउँ जाउँ जाउँ। तपाईँ नजानु नि?
म त अस्ति गएर तपाईँ एक्लै कहाँ?
जानु भइसक्यो? जाउँ ल। के लिनु थियो कि?
अब हामी जानुपर्ने हुन्छ। तपाईँ के गर्नुहुन्छ अब एक्लै रुइरहन्छ? उही माथि डाँडोमा शीतल हावा थाल्दैन। बाटो त कता हो र? ब्रेक गर्दा गर्दा अनि तल पुग्यो अरे होइन। फलामहरू सबै यस्तो भएछ। दुईजना मऱ्यो रे। गाडी छ अरे अझै तल। अँ उहाँ तल देख्छ अरे अहिले। यस्तो भिड छ है बाटो। कति डर लाग्दो। यहाँबाट गएछ नि, सम्झिँदै कुरा गर्दै डर लाग्छ। बाटो त खतरा छ त है, डेन्जर छ बाटो त, डेन्जर। उतातिर त पहिरो गएछन्। अब म कुदेर जानुपर्ने। अब बिस्तारै तपाईँहरू, म कुदी कुदी जानुपर्ने हुन्छ। कस्तो मजाले बनाएको बाटो त। हेलो, छिटो आउनु, छिटो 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 छिटो, ढिला भइसक्यो। खतरा हो बाटो चाहिँ, एकदम सिनेमेटिक। खिच्नु बल्ल जस्तो क्या। बल्ल बल्ल भेटेँ तपाईँहरूलाई, दौडी दौडी भेटेँ। भेट्ने गरी त्यहाँ पो खाजा खानुहुन्थ्यो होला है। अस्तिको हामी भर्याङ हुनु जाने जस्तै भयो, भोक लागेर हिँड्नै नसक्ने। अब कति माथिबाट आउँदैछन् हामी, अझै माथि नै हो। पानी पनि रहेछ त यहाँ, पानी ट्याङ्की मात्रै होला, पानी चाहिँ पाउँदैन रे भन्ने हामीले। पानी पनि गाउँदेखि बोकेर आएको छौँ तपाईँलाई। चप्पल सबै चप्पल खोल, सबैले चप्पल खोलेर रहेछ त्यहाँ। यही हो रहेछ मेन मन्दिर चाहिँ। हजुर, यसलाई अलग्गै झोला, यो हो झोला माइलीको फोहोर
फलबु नाङ्ने लियो बा।
खोइ। ओ my God, यस्तो डाँडा है। ए माथिबाट गाडी, आमाम, यस्तो तलबाट झर्दा किन नमरोस् त मान्छे। दुईजना मऱ्यो रे। आज चलो
अंधेरा अंधेरा।
माथि बनाउनु हुने रे।
लाइट चला लो आंसू।
लाइट
कुछ दिखने दो।
कुछ देख्ने र। चलो अर्को फोन कहाँ छ होला है माइली? ब्यागमा छ, रुक मैं फोन लेके आता, ठीक है। मेरो त सबै तलै छ क्या अरे। कस्तो अन्धकार है।
आंसू डल्लू का जूस उधर गिर गया था, देखना
रुक रुक, उठा दिँगो। आज
देखना उधर कहीं इधर ही कहीं ये रह गिरा।
उठा उठा,
कति भयो? 2 3 कति कति लामो यो तान्नु
यो चाहिँ तान्नु पर्ने कि
यसो तान्नु, यसो के यसो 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 टाढो टाढो भोलि।
इसको लाइट नहीं जल रही, वो बाहर का
बाहिरको रास्ता है।
ल मैले के भेलो माझ
ल पकड
ओइ डल्लु वहीं पर बैठ, वही उसको खिच नहीं।
चलो नीचे नहीं आना।
त्यो पनि पर्ने
मोल्दा पनि सक्दैन।
त्यहाँ बरु त्यहाँ चाहिँ दुई दुई दिन फर्नु गइदिन्थ्यो। बिहान बिहान
जुन मगसम्म च्याप्लो नै त्यो आतो
त्यो जुन पकाउँछ नि
अच्छी त पहिला अच्छी त
अझ ताता सुँगुरको टाइसिङ।
त्यो बोल अटाउकोमा हजुर तपाईँ गएर ढोक्नु फेरि त्यहाँ।
हजुर, सब बत्तीको लागि, बत्तीको लागि।
खै बत्ती खै त अब बत्ती बनाउनु पर्ने फेरि।
हजुर, पल्ला पल्ला उहाँ छ, ध्यान निकाल्नु भएन।
खै अहिले टुप्पी यतापट्टि बाल्नु नै।
यो मम पल्ला पै त बरु
म पनि सब्रै पला
माथि मेन मुनि अनि त्यसपछि माथि
लामो भयो क्या धेरै।
अलिअलि बाँकी राख्नु नि होला।
सम्म चुरिकी मेन
धेरै म त लाग्ने
चुरिकी सोमदम।
उजुर मे आइने तिमी यहाँ प्रायः जस्तो मजाले स्याङ होला मासाले जेमी निजेम होला।
अनि हो अब बत्ती बाल्नु के हो?
त्यो धुपाहरू बालिदेऊ बाल्यो
धो त फस्नु पऱ्यो नि, धो त बालेको फस्ने त्यो कि यो सिँगो
फेरि
कागज
यो ठाउँ यसो भएर राख्ने, यसरी राख्ने, यसरी ल पऱ्यो पात बजाएको पातमा फेरि यो खाले खाले मात्रै ल हो अगाडि।
छेउछेउमा राख्छु।
अब ल मैले लगाउने, यहाँ मैले हाल्यो।
भुइँमै बसेको बस्थ्यो। ओइ सुबु भुइँमा नबस, तिमी रातभर टोइलेट गएकै छ।
कसरी चढाउनु पर्छ के सिकाउनु हजुर?
ऊ त्यहाँ ढोगिदिने आफूले जे सोच्यो यो भन्ने, ल भगवान् म आइपुगेको छु, तपाईँ दर्शन गर्न आएको, मैले जमान टागेसम्म पुऱ्याइदिएँ, के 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 भन्नु नि।
हजुर, मैले त त्यो के भन्छ अरे सिकाउने पो भनेको त्यो माग्न त मै माग्छु।
मलाई को
माग्ने
माग्ने काम त मेरोबाट भयो। चाहिन्छ
यहाँ छ, यहाँ
अब धुवा लाग्छ
बजाउनु। स्याङ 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 घन्टी ऊ अगाडि त्यो घन्टी ठुलो घन्टी।
खानु
ल यो तपाईँको मैले कहाँ हाल्ने? अब पारी हाल्ने वारी हाल्ने, यहाँ एउटा हाल्ने पनि त्यहाँ छ एउटा। हो अब
चामल दियो न हामीलाई, चामल धुप के अरे हाम्रो नि थियो, अनि सिन्दुर दियो।
हजुर
अर्को छ होला हौ, छैन त।
कहाँ छ प्याकेट? यति तिनीहरू त्यो ल बल्ल
त्यो नआएन।
यहाँ छु म।
सिन्दुर मसाल चाहिँ धुवाले गरौँ गरे।
जाउँ जाउँ नि
ल हालेर त्योमा खै नानी म माथि
त्यो बनाऊ ल यहाँ पनि छ फुल। ल यहाँ बाबु
ल ल राख्नु।
यता पनि निभेछ।
खोइ यो तपाईँ हाल्नु यो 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 पहिला हाल्नु। सबैले बालेको ग्यास रहेछ मेरो यार।
भाइ एकछिन यो समात्नु त। यो त बत्ती बाल्नु पऱ्यो।
जमानाको थुङ्गो यस्तो दुध भनेको यस्तो ल्याउनुपर्छ, दुध भने थुङ्गो।
नुगर क्यासङ नुगर क्यासङ नुगर जल्दी। आँखा खोल बाबु, आँखा खोल।
बजाइदियो।
त्यहाँ धुपले जल्ला है तपाईँहरूलाई।
के गर्नु उता पुजारी सोधे।
हो त्यो माथि उता लानु उता।
ऊ त भेटेर उयो गरेर त्यो भगवान् भेटेर।
आपने वो जलाई नहीं मैं जो आपके हाथ में पकड़ा हुआ।
यो अब मिन टेको जा माग्नु ता बेल बिर्द म।
ओ त्यो टाउकोमा छ।
बुढाहरू धेरै छ नि त।
ऊ त ढोकेर त्यो भेट्ने गरी। टाउकोले भेट्छ न।
कपाल
मेन त ढोक्ने हुने।
यस्तै हुन्छ।
हुँदैन उता टाउकोलाई।
टाउको लानु नि त, कपाल जोगाउनु त उयो उसले भेट्दैन।
मलाई चाहिँ
आफू भने जस्तो पुरो हुन्छ तपाईँ ठाउँ भने हो।
अब क्याल्सियम
क्याल्सियम
मेरो चाहिँ
माथि अर्को हातले।
दोनों हात से राइट ह्यान्ड से।
अर्को हातले। यो हातले। उहाँ गएर नु गर। खुट्टै हाल, खुट्टै हाल।
घन्टी बजाऊ।
भने मैले भनिसकेँ।
तपाईँहरू एकछिन के अरे शिशिर भाइ एकछिन भाइ अलि माथि जानु न।
यो पनि होइन अब। अब के गर्नुपर्छ? अब ढोक्नुपर्छ।
पुरा पुरा ढोक्नु, मनले मागेको सबै जित्या त्यो माग्नु, अनि त्यसपछि घन्टी बजाएर बाहिर निस्किनु।
घन्टी बजायो ए ल भाइ के के माग्ने हो?
अनि पहिला माग्ने। खाल्नु।
त्यो राख्नु।
हुन्छ, यस्तो यस्तो सालो हुन्छ।
होइन त्यो उठाएर भाइ।
या यसरी नजाउँ, यसरी यसमा अर्को तेल छैन हाम्रो तेल त।
त्यो धुवा लागेको। 1 2 3 4 5 6 6 जनाको हो थाल।
हाम्रो दुईटा दुईटा।
ए
हाम्रो दुईटा, दिदीको माइलीको दुईटा।
छुरीको आथुरी तोर बेल थुरी भयो।
निङ्गो।
धुवा सबै माथि जान्छ यहाँबाट।
पैसा गरे बात मोबाइल नि बात माथि मोबाइल आमै ल। पैसा मोबाइल पाइसी।
मैले गरिसकेँ।
उतापट्टि मैले कसरी भेट्ने त?
कता धुप छ, हात पोल्छ। फेरि ट्राई गर्नु न एकचोटि।
आँखा हेर्नै सकेन, त्यो धुवालाई हालत खराब भइसक्यो।
मत पकड़ो मेरो ये बहुत गंदा
मामाको साथ चल्न। खतरा रहेछ के उस्तो खाल्डो खाल्डो के यसमा? ओइ के हो यो भाइ? के होला है? खाल्डो खाल्डो छ। यत्रो ठुलो ढुङ्गा मुनि धुवाले केही देखाएन तर। वाउ, के लेख्यो अरे? कसले हेर्न B+N हो कि ए के हो, के लेख्यो?
कपालहरूले मागेको।
कपालहरूले नाम लेख्दो रहेछ है। तपाईँ पनि लेख्नु नि त। कसरी यस्तो खाल्डो खाल्डोहरू भएको यो हुँदो रहेछ। ओ हेर यस्तो सुन्नु, कसरी यस्तो भयो? मामा न वो नाम लेख रहे हो।
किसका?
पता नहीं किसका लेख रहा है, हमको क्या मालूम।
मामा आपने किसका नाम लिखा है?
वाओ, हेर भित्र अझै बाटो छ।
यो मृत्यु भएको मान्छेहरूले यस्तो गर्छ नि खासमा होइन र?
थाहा भएन भाइ मलाई नि। यता नि उ गरौँ न त।
दाँत।
दाँत जस्तो, साँच्चै दाँत जस्तो देखे है। अब हामी चोर बाटो जानुपर्ने हुन्छ। अझ हामी त गयो बेटा, जल्दी मामाको साथ चल। यस्तो गरेर के गरे हो थाहा यसको कसले भनिदियो हुन्थ्यो कसैले, हामी तर थाहै छैन। दाँत जस्तो के हो यस्तो है, कस्तो तिखोवाला के।
यतातिर नि हेर्नु नि त।
रास्ता किधर है? आइया आइया भाइ जानुहोस् तपाईँ।
ओ या टाउको बिस्तारै बिस्तारै। ल जाऊ, ल ल रुक रुक। यहाँ कस्तो ढुङ्गा। भाइ मोबाइल झर्लाई। जानु जानु, तपाईँ जानु, म आउँछु। ल उठेर त हिँड्नै मिल्दैन है यहाँ, बसी बसी के चोर बाटो त अनि कहाँ ठुलो हुन्छ र नि, उभि उभि हिँड्ने होइन। छिर्छ भाइ?
छिर्छ
ए छिर्छ अरे आनन्दै। अब कसरी जाने? कपडा फोहोर हुनुभयो त, यस्तो खराब छ भाइ। मोबाइल लिन्न म आउने कसरी छिर्छ?
छिर्छ त्यसरी नै चारखुटे, अब चारखुटे
छिरेन। अलि उता जाने।
भ्याकुते पनि भ्याकुते। गाइस देखो
फाइनल्ली आइपुग्यो हामी।
भाग्यमानी ढोका रे यो चाहिँ। अनि हेर्नु त यो चाहिँ यस्तो, अनि योभन्दा माथि चाहिँ धेरै ठुलो है। अनि योभन्दा मुनि चाहिँ
हामी माथिबाट छिरेको, तलबाट आइपुग्यो। गन्दा हो जाएंगे। हजुर राम्रै लगाइदिनु हुने, पहिला मामा लाउनु हुने भाइ। ल तपाईँ
पानी पर्यो, पानी पर्यो, आज खाजा नि खान नपाउनु भयो।
सुबु हट, सुबु हट, तँ हट। कसोहरू हाम्रो फुपूहरूलाई त मामा आउनु त।
भन्नु नि, नमस्ते हुन्छ, नमस्ते हुन्छ।
भ्यायो फाइनल्ली हाम्रो साथीहरू। अब हामी जानुपर्ने हुन्छ घरमा। यहाँ फोटोसुट हुँदैछ साथीहरूको। उहाँले किन माला लाउनु भएको छ भन्दाखेरि उहाँको चाहिँ आज भाकल थियो।
भयो कि होइन? रेडी
भयो भयो, सबैजना रेडी रेडी हो।
कहाँ?
ओके डन डाइरेक्टर साहब। ल जाउँ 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 जाउँ। अब घुमेर नजाने हामी, यताबाटै जाने अब सबैजना। हजुर ल हिँड्नु। ओ बिजुली चम्क्यो, खिच्यो
फोटो खिचेन र उता ऊ गोलोमा
गोलो। अब त्यता जानु भ्याउँदैन, धेरै लामो नि।
लामो
केही त बिर्स्या छैन नि, क्यालसँग हिँड्दैन र।
यो हिँड्छ यो त।
पानी पर्छ कि है, हामीलाई हुटमा बस्ने त गाह्रो होला जस्तो छ त।
खाना कहाँ खाने?
ओ माथि गाडीको ठाउँमा माथि छ सबै। कस्तो भयो पूजा दर्शन?
राम्रो
राम्रो,
राम्रो, एकदम राम्रो।
मनको खुसी भयो कि भएन? मनमा शान्ति मिल्यो कि मिलेन? म शान्ति यही छु त खुद। आयो उता बाटो आएको थियो अघि चाहिँ हामी अब यो बाटो जानुपर्ने हुन्छ। यो पहिला यो बाटो होइन, झाँक्रीहरू उयो गर्दै हिँड्ने भन्ने।
यही बाटो।
कसरी हिँड्ने होला यस्तो बाटोमा झाँक्रीहरू? झाँक्रीहरूलाई त देउता थानले नै के अरे भगवान्ले नै जोगाउँछ र क्या। ऊ माथि पुगिसक्यो त्यो भुराहरू यस्तो आमामामामा कति टाढो पखेर कहाँ पुग्यो साँच्ची। यो भुराहरूलाई कसले भन्छ हौ बजार बस्यो भनेर? न खोला भन्छ, न डाँडा भन्छ, न पाखा भन्छ, जहिले कुद्छ यसरी। यिनीहरू त अस्ति भर्याङ भुरुङ जाँदैन एकचोटि पनि बोकेन, सबै हिँडेको खोला खोला त्यत्रो खोला पनि देउताले तानेको अरे तिनीहरूलाई नि। तपाईँ ठिक छ नि?
ठिक छ।
फाइनली आइपुग्यो हामी। यो बाटो नहिँड भनेर चाहिँ यस्तो गर्यो होला। सक्यो सक्यो फुपू सक्यो।
क्यालसाङलाई भित्र हालिदियो, त्यो भित्र। क्यालसाङ क्यालसाङ हेलो क्यालसाङ क्यालसाङ सकिन्छ हजुर? ओ my God, थक गई। हो कस्तो डाँडो होइन, चिज। ओइ यही खामा है खाजा। ओ my God, को कसको खाजाहरू यिनीहरू? सोध भन न, यो कसको है?
यो हाम्रो, यो
तिमीहरूको? यो हजुरआमाको कान्छी छामाको। ओ my God, कति धेरै थरी बियरको बोतल धरी आएछ त। उता सुबह थाल क्या।
अनि
खाजा कस्तो रहेछ मामा?
एकदम मिठो,
कस्तो रहेछ खाजा भन?
एकदम मिठो, दामी छ, मिठो छ, दामी छ।
रामी छ। के हो बियर फेरि
यो पनि मिठो छ है, गुलो यो त के अरे फ्रुटी हो।
फ्रुटी हो भाइ। सुबु कस्तो रहेछ खाना?
बाबु मेरो बहिनी पनि छ।
खाजा खाजामा कस्तो रहेछ? मिठो माइजू? खाजा मिठो मामा?
मलाई सबै कुरो पुग्यो।
सबै पुग्यो? यहाँ दुइटा दुइटा रहेछ, अझै पुगेन कि?
यो चाहिँ नहुने
देखाउनु भइहाल्यो भाइ। ठिक छ? अर्को भाइ ठिक छ? यता मामा ठिक छ? मम मम खाजा मिठो रहेछ।
ओइ भातहरू थापी थापी दिनु है।
के हालौँ खै? कसैलाई कसलाई के हालौँ?
यो भात थप्दिनँ है।
खै म हालिदिन्छु।
चम्चा खै
हुन्छ म हालिदिन्छु, यहीँ राखिदिनु आउँदिनँ।
सोबेन
आज मजा आयो अहिले त। गीत गाऊ, गीत गाऊ।
के भन्छ रक्सी नखाऊ, के भन्छ, के भन्दैछ, रक्सी नखाऊ भन्दैछ।
हजुर पानी मलाई आयो, पानी पर्यो, अब हामी भित्र कोचियो। घर फर्किँदै हो, घर फर्किँदै अब हामी सक्यो फाइनल्ली।
हामी चाहिँ अहिले धादिङ बजार आइपुगिसक्यो। धादिङ बजार चटपटे खानलाई, चटपटे साथीहरू। कहाँ हो यो? किन त्यस्तो गरे कपडा? जाडो पानी पर्यो, कति सुनसान छ है धादिङ बजार त। ओ यहाँ सोनुको चटपटे पसल, चटपटे भन्दैछ हामीलाई चटपटे। हाम्रो गाडी आएन त।
सो साथीहरू अहिले हामी कता आइपुगेछौँ त हेर्नुहोस्, बिच बाटो होइन है, घर आइपुग्नु लागिसक्यो, जोगीधारा आइपुगिसक्यो हामी।
बिच बाटो
कम्तीमा आज हामीले एउटा रोटी चाहिँ पोल्न पोल्न लायो, घर पुग्छ ठ्याक्कै रोटी पोल्छ होला। अनि हामी धादिङमै 1 घन्टा 1.5 घन्टा बस्यो, कति बस्यो? 2 घन्टा बस्यो होला साँच्ची यार। यो मामाहरू बियर खानु भएर गुप्तेश्वरमा नि।
होइन हामी पनि यता बस्यौँ, खाजा खाने थियो।
हजुर हजुर,
फेरि खान्छ खाने
अब त्यो त हुँदैन। हामी त अहिले हुडमा बसेका छौँ। अघि चाहिँ हामी मामाले देखिन्छ भनेर सबैजना तल कोच्याएको थियौँ साथीहरू। अझ यतातिर मामाहरू हुनुहुन्न, अनि त्यही भएर हामी माथि हुडमा बस्यो सबैजना। पानी परेर पनि हामी तल बसेका थियौँ अघि, होइन गाइजहरू? हो हो। के भएको तपाईँको हात? किन काट्नु भयो त आफ्नै हात? दुख्छ भने थाहा थिएन? आफ्नै हात काट्ने तपाईँ कस्तो मूर्ख हो।
मलाई थाहा थियो, हातलाई थाहा थिएन।
ए तपाईँलाई थाहा एन्सर पनि खतरा दियो त। आया मान्छेले थाहा हात थाहा थिएन। खाम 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 जाडो भयो। ओइ चमच छैन, चमच छैन, खाइदियो खाइदियो। आ बाई खाऊ पछाडि फर्केर। अँ हजुर। सो साथीहरू अहिले चाहिँ हामी घरमा आएर पनि खानासाना खाइसक्यो अनि सुत्न लागेछन् सबैजना आफ्नो आफ्नो बिस्तरमा गइसक्यो। अनि म चाहिँ भ्लग इन्ड गर्दैछु। आज हामीले बिहान 9 बजेदेखिको बेलुकाको 8 बजीसम्म ठ्याक्कै 12 घन्टा हुन लाग्छ। एउटा रोटी गुवाइँ पोलेर आयो हामी। पुरै धादिङ बजार, सुनौलो बजार सबै घुमेर आयौँ। बाटो एकदम त लामो थियो। ओके, यति भन्दै आजको भिडियो यहीँसम्म इन्ड गर्दै हजुर कसैलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु। बाई।